सो गाइस, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। म चाहिँ भनौँ न उदयपुर कटारी आफ्नो गाउँसम्म र आफ्नो घरसम्म चाहिँ ट्राभल सोलो गरिरहेको थिएँ। अनि त्यही पेरिफेरीमा मजाले नै भिडियो खिच्नु सकिएन, किनभने गाइस यसपालि चुनाव पनि लागिरहेछ। अनि चुनावको कारणले गर्दा पनि आफ्नो भिडियो खिच्ने क्रममा एक दुईजना भिडियोमा आउनु भइरहेको थियो। अनि उहाँहरूले चाहिँ आफै भन्नुभयो कि भिडियो चाहिँ नखिचिदिनु होला भनेर। अनि उहाँहरूको कुरालाई मध्यनजर राखेर कुरालाई प्राथमिकता दिएर पनि मैले आफ्नै तरिकाले भ्लगिङ गर्नु खोजेँ गाइस। अनि सकभर चाहिँ हजुरहरूलाई पनि एन्टरटेनमेन्ट दिउँ भन्ने कुरा चाहिँ हो। यसपालि चुनाव पनि लागिरहेछ, सकभर चाहिँ भनौँ न तपाईँको क्यान्डिडेट पनि हुन्छ नि, रिप्रेजेन्टेटिभ पनि राम्रोले जितोस्, हाम्रोले भन्दाखेरि पनि राम्रोले र काम गर्ने मान्छेले जितोस् भन्ने म चाहन्छु।
म कुनै छु।
पनि पार्टीको पक्ष र विपक्ष चाहिँ होइन गाइस, तर भन्नु राम्रो मान्छेले काम गर्ने मान्छेले चाहिँ जितोस् यसपालिको चुनाव र यसपालिको इलेक्सन भनौँ न। सो गाइस, घर जाने क्रममा एकजना हाम्रै आफ्नै गाउँतिरको भेट्नु भएको एकजना दाइ, अनि उहाँले चाहिँ इलेक्सनको विषयमा, चुनावको विषयमा भन्नु भइरहेको थियो। अनि यस थोरै बहुत मेरो धारणा पनि उहाँले सोध्नुभयो, अनि मैले आफ्नो धारणा भनेँ गाइस।
चौध नै फर्किने ट्याक्क मिलाएर कुन चाहिँ हो पार्टीले जित्ला भन्ने चाहिँ हो। फेरि सरकार बनाउला होला, बनायो भने चाहिँ अलिकति ढिलो चाँडो 10वटा कुरा भएन भने एक दुईवटा कुरा भयो होला।
तपाईँको ट्यालेन्टको हिसाबमा त तपाईँको अहिले।
जिन्दगीले धेरै कुरा सिकाउँदो रहेछ गाइस भनौँ न। ट्राभल गर्ने क्रममा हुन्छ नि विभिन्न ठाउँका मान्छेहरू भेटिन्छ, अनि उहाँहरूको धारणा पनि सुनिन्छ। अनि त्यो सँगसँगै उहाँहरूले आफ्नो जीवनमा लाइफलाई कसरी लिनु भइरहेछ अथवा जीवन के हो त, कसरी के बुझ्ने त भन्ने कुराहरूले धेरै कुराहरू सुनाउँछ। अनि त्यो सँगसँगै भनौँ न त्यो मान्छेलाई मनभित्रदेखि लागेको दुःखहरू कुनै ठाउँमा बस्ने क्रममा त्यो मौनतामा धेरै कुराले बयान गरिरहेको हुन्छ। अनि त्यो सँगसँगै होटलमा त्यो भाइहरूले हुन्छ नि एज एन वेटर काम गर्ने क्रममा उहाँहरूको काम गराइ, उहाँहरूको बिहेभियर, यो सबै कुरा मेरो लागि चाहिँ जायज नै छ गाइज। किनभने विभिन्न ठाउँमा भएका मान्छेहरूको विभिन्न तर्कले र विभिन्न दृष्टिकोणलाई आफ्नो जीवनलाई हेर्ने निहाल्ने सबैको आफ्नो एउटा सुन्दरता भनौँ न छ बुझ्ने आफ्नो जीवनलाई लिएर। त्यही पेरिफेरीमा मलाई नि विभिन्न तर्कले अथवा विभिन्न तरङ्गबाट सोच्ने बाध्य बनायो र एउटै दृष्टिकोण होइन, फरक फरक दृष्टिकोणले नै र मान्छेको जीवन यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ है भन्दै गइरहेछ गाइस। तर मजा पनि के कुरामा छ भन्नाले पनि जीवनमा हुन्छ नि अप्स एन्ड डाउन चाहिँ भएन भने पनि मजा आउँदैन। हेर्नुहोस्, अप्स एन्ड डाउन चाहिँ एउटा जीवनको भनौँ न सुन्दर चरम हो। अनि त्यो सँगसँगै भनौँ न मैले अभिनयमा बुझेको कुराहरू अथवा अभिनयमा म चाहिँ लागू गर्ने कुराहरू चाहिँ मलाई चाहिँ के लाग्छ भन्नाले पनि अभिनय चाहिँ यस्तो कुरा रहेछ, गाह्रै छ र सिम्पल र सरल भाषामा भनिराख्दाखेरि चाहिँ बुझ्नेलाई ब्रह्माण्ड, नबुझ्नेलाई शून्य, म छु पनि म छुइनँ पनि र मेरो कुनै आकार छैन, म निराकार छु, हजुरले जे देख्नुहुन्छ म त्यही नै हुन्छु भन्नुहुन्छ हाम्रो भनौँ न महादेवले। अनि अभिनय पनि त्यही नै हो कि जस्तो मलाई लाग्छ गाइस।
सो गाइस, यो हाम्रोतिर पनि चुनावको माहौल चाहिँ राम्रो नै लागिरहेछ, चारैतिर मान्छे नै मान्छे छ। र यसपालि कसले जित्ला? So hope for the best, best क्यान्डिडेटले जितोस्, त्यही नै हो।
मान्छेको चाप अब भनौँ न यो दसैँ तिहार जस्तै नै भएको छ यसपालिको चुनाव पनि। अनि मान्छेहरूले ठाउँ नपाएर सबै मेरो छेउछेउमा मान्छेहरू पनि उभिरहेछ गाइस।
फलो मी गाइस, आउनु होला, मसँग खाना बनाउनु होला। हजुरहरूलाई पनि म मिठो बनाएर खुवाउँछु। कम, मेरो घरमा आउनु होला, म मिठो बनाएर खुवाउँछु है। जसलाई चाख्नु छ भने आउनु होला। सबैलाई मेरो हातले नै बनाएर माया तरिकाले माया गरेर मिठो बनाएर खुवाउँछु गाइस। फेरि खाना चाहिँ मिठो हुन्छ है। फेरि पछि गएर माया चाहिए चाहिँ नभन्नु होला। त्यो चाहिँ अलिकति गाह्रै नै छ गाइस। हेर्नु, बेला बेला आफैले नै माया कम भएको छ कि जीवनमा लाग्छ कहिलेकाहीँ। ब्याक अफ the माइन्डमा गएर हुन्छ नि, पास्टकोहरू कुराहरू, गल्ती गरेका कुराहरू सम्झिरहेको हुन्छु कि मैले यो चाहिँ गल्ती गरेँ है, यो चाहिँ रिपिट गर्नुहुन्न, व्यक्तिगत कसैलाई मन पर्दैन। अनि त्यो कुराले बुस्टअप भइरहेको हुन्छु अनि त्यो कुराले अगाडि बढाइरहेको छ गाइस।
सो गाइस, यस्तै छ, अब भइरहेछ। अब बडी पनि त्यस्तो राम्रो चाहिँ होइन गाइस। सो यस्तै नै छ गाइस भनौँ न, गरिरहेको छु, अहिले चलिरहेछ।